आज भदौ 12 गते अर्थात् अगस्त 28 2026 मा आजका मुख्य समाचारहरू र घटनाक्रममा यसरी विभिन्न पत्र पत्रिकाहरूले बताएका छन्। रसुवा र भोटेकोशी बाढी फेरि नयाँ सङ्कट, 469 भन्दा बढीको मृत्यु। गत बुधबार भोटेकोशी र त्रिशुली नदीमा आएको विनाशकारी बाढीका कारण हालसम्म 469 भन्दा बढी शवहरू फेला परिसकेका छन् भने हजारौं मानिसहरू अझै बेपत्ता भएका छन् भनेर द हिमालय टाइम्सले लेखेको छ। चीनतर्फ पुनः ताल फुट्यो। चीन तिब्बततर्फ फेरि अर्को प्राकृतिक बाँध वा ताल फुटेको मुख्य सूचना आएको छ। यसले गर्दा भोटेकोशीमा तटीय क्षेत्रमा अर्को ठुलो बाढीको उच्च जोखिम बढेको भन्दै सरकार र स्थानीय प्रशासनले सबैलाई तत्काल सुरक्षित स्थानमा जान र सचेत रहन अपिल गरेको छ भन्दै कान्तिपुर पत्रिकाले लेखेको छ। पर्यटकहरू सम्पर्कविहीन। नेपाल पर्यटन बोर्डका अनुसार विभिन्न 33 देशका 644 जना विदेशी पर्यटकहरू अझै पनि सम्पर्कविहीन छन्। उनीहरूको खोजी कार्य तीव्र गरिएको छ, पारिएको छ भनेर बीबीसीले लेखेको छ। उद्धार कार्य स्थगित। चीनले केरुङ सीमा क्षेत्रमा जोखिम बढेका कारण आफ्नो उद्धार टोलीलाई 1 किलोमिटर पछि हट्न निर्देशन दिँदै तिब्बत क्षेत्रमा उद्धार कार्य तत्कालका लागि स्थगित गरिएको छ, नेपाली खबरले लेखेको छ। मौसम तथा पर्व, भारी वर्षा सम्भावना। मौसम पुनर्गमन महाशाखाले आज देशका हिमाली पहाडी र तराईका कतिपय स्थानहरूमा चट्याङसहित हल्कादेखि मध्यम स्थानमा भारी वर्षा हुने अनुमान गरिएको छ, न्युज अफ नेपालले लेखेको छ। जनै पूर्णिमा मनाउँदै देशैभरि आज रक्षाबन्धन तथा पूर्ण जनै पूर्णिमा पर्व मनाइँदैछ। यद्यपि रसुवाको बाढीको विपदमा कारण गोसाईकुण्ड लगायतका क्षेत्रमा यस वर्ष मेलाको रोचक निकै कम छ भनेर द हिमालय टाइम्सले लेखेको छ। राष्ट्रिय राजनीतिक तथा राहत विपद कोषमा सहयोग। बाढी पीडितको राहतका लागि प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा करोडौँ रुपियाँ सङ्कलन हुन थालेको छ। विभिन्न प्रदेश सरकार संस्थाहरूको आर्थिक तथा स्वास्थ्य टोली सहयोगको घोषणा गरेका छन्, रातो पार्टीले लेखेको छ। अन्तर्राष्ट्रिय एकबद्धता। नेपालको यो ठुलो प्राकृतिक विपत्तिप्रति अमेरिका लगायत विभिन्न मित्र राष्ट्रहरूले दुःख व्यक्त गर्दै सहयोगको घोषणा गरेका छन् भन्दै न्युज अफ नेपालले लेखेको छ। र अब कुरा गरौँ खेलकुद। नेपाली क्रिकेट। मलेसिया विरुद्ध दोस्रो एकदिने अभ्यास खेलमा नेपाली पुरुषका राष्ट्रिय क्रिकेट खेलाडी उत्कृष्ट बलिङको मद्दतको जित हासिल गरेको छ, राजधानी दिल्ली न्युजले लेखेको छ। नेपालका प्रमुख समाचारमध्ये कान्तिपुर अनलाइन खबर सेतो पार्टीमा पल पलमा निरन्तर अपडेट भइरहेका छन्। हजुरहरू त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। यो आजको समाचार विभिन्न पत्र पत्रिकाबाट दिइएको समाचारहरू मात्र छोटकरीमा सुनाइएको भन्दै आजको मेरो यस ब्लगमा यही नेपालको र समाचारमा भन्दै र आज के के भइरहेको छ, विभिन्न पत्र पत्रिकाले के के छापे भनेर पत्र पत्रिकाबाट जस्ताको तस्तै मात्र भनिएको हो। यसमा कुनै एडिट र गरिएको छैन र जनचेतना अथवा सबै सामु पुगोस् भन्नको लागि एउटा सानो मात्र ब्लग बनाएको हो। हस्त साथीहरू, नमस्ते, फेरि अर्कोचोटि भेटौँला।